नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। दक्षिण सिक्किम तिमी तार्कु कन्स्टिट्युएन्सी अन्तर्गत यो टोकल बर्मेकबाट विभिन्न अपडेट्सहरू लिएर हामी तपाईहरु समक्ष समय समयमा उपस्थित भइरहेका छौँ भने अहिले 15 अगस्तको जुन मैले योभन्दा अगाडि पनि तपाईहरु समक्ष यहाँबाट न्युजहरू लिएर आइसकेको छु र फेरि पनि आज आठौँ दिन रहेको छ। यो इन्डिपेन्डेन्स जुन सेलिब्रेसन भइरहेको छ, 15 दिनको निम्ति यो सेलिब्रेसन हुने गर्दछ र यो समयमा विशेष गरी प्रत्येक ठाउँमा नै फुटबलहरू खेलाइन्छ, विभिन्न रङ्गारङ्ग कार्यक्रमहरू खेला गरिन्छ। साथै विशेष गरी विद्यार्थीहरूलाई मोटिभेसन दिने प्रकारको कार्यक्रमहरू पनि विशेष गरी यहाँ यो टोकल बर्मेकमा आयोजना गरिएको हामीले पायौँ। र यहाँको सेलिब्रेसन अन्य ठाउँभन्दा अलिकति छुट्टै हामीले के पाइरहेका छौँ भने यहाँनिर एउटा थिम बेसमा है एउटा सबैलाई समावेश गरेर गाउँको सबै क्षेत्रलाई समावेश गरेर यो सेलिब्रेसन भइरहेको हामीले पाएका छौँ। र आज यहाँ आठौँ दिनको दिन विशेष गरी पञ्चायती राज थिम राखेर चाहिँ आजको यो सेलिब्रेसन भएको हामीलाई जानकारी गराएको छ। र हामीले जति पनि फ्रेममा तपाईँले देख्नुहुँदैछ उहाँहरू सबैजना पञ्चायत मेम्बरहरू हुनुहुन्छ। पञ्चायत भनेको जुन चाहिँ गाउँघरको जुन चाहिँ उहाँहरू एडमिनिस्ट्रेसन हो, उहाँहरू इलेक्टेड मेम्बरहरू हो, उहाँहरूको दिशानिर्देशनमा यो गाउँको विकासहरू हुने गर्छ। यहाँको जति पनि सकारात्मक कामहरू उहाँको दिशानिर्देशनमा हुने गर्छ। र किन यो एउटा नौलो थिम हामीले पायौँ है, यो राख्नुको उद्देश्य के छ यो इन्डिपेन्डेन्स डे सेलिब्रेसनको अवसरमा हामी उहाँहरू सबैजनाको आफ्नो विचार तपाईँहरू समक्ष लिएर आउनेछौँ। तपाईँहरू सबैजनालाई स्वागत छ है। एउटा सेलिब्रेसन अहिलेसम्म जति पनि हामीले न्युज हेरिरहेका छौँ, सिम्पल एउटा सेलिब्रेसन, इन्डिपेन्डेन्स डे सेलिब्रेसन र फुटबल सेलिब्रेसन जसमा नाचगानहरू भइरहेको छ है। यहाँ पनि त्यही त भइरहेको छ, तर अलिकति हामीले के पायौँ भने 2 दिन अगाडि सम्पूर्ण पुलिस अधिकारीहरूलाई बोलाइएर है एउटा मोटिभेसन टक दिएको हामीले चाल पायौँ। जस्तै आज एकजना यहाँ जुन चाहिँ नसालु पदार्थदेखि मुक्त भएर उहाँले समाजलाई यस्तो हुन्छ है भनेर उहाँले जुन ज्ञान दिइरहनु भएको थियो, मिन्स अलग तरिकाले मनाइएको छ नि त। यहाँको यो विशेषताको विषयमा के भन्न चाहनुहुन्छ? अर्पणबाट सुरु गर्न चाहन्छु, त तपाईँ भन्नुहोस्।
विशेष गरी यसपालि 78औँ स्वतन्त्र दिवसको उपलक्ष्यमा जुन पाराले पहिलेदेखि नै यो टोकल बर्मेक खेल मैदानमा भव्य अनि सभ्यसँग खेलिने यो कार्यक्रम समापन हुने गर्थ्यो भने यसपालि पनि त्यसरी नै निरन्तरता दिँदै यसपालि पनि यो कार्यक्रम, यो स्वतन्त्र दिवस एकदम भव्य अनि सभ्यसँग कार्यक्रम समापन भइरहेछ। र यसमा विशेष गरी यसपालि अलिकति कति कुराहरूलाई चेन्जेस गरेर नयाँ कमिटीहरू गठन भएको छ, नयाँ गर्ने कोसिस उहाँहरूले एफर्ट एउटा जमर्को कस्नु भएको छ। त्यसमा यसपालि हामी सम्पूर्ण पञ्चायती राज सिस्टमलाई पनि बेस बनाएर एउटा थिम वाइज गरेर, अघि तपाईँले भन्नुभएको छ थिम वाइज गरेर यसपालि आजको दिन यो आठौँ दिनमा चाहिँ आज हामी पञ्चायत अनि जिल्लाहरू जति पनि छौँ र हामी सबैलाई आजको यो कार्यक्रम समावेश गर्ने उहाँहरूले एउटा मौका दिनुभएको थियो। यो अति नै राम्रो हामीलाई महसुस भएको छ, किनभने आजको दिनमा किन जुन यो पञ्चायती राज सिस्टमलाई पनि हामी काहीँ न काहीँ गरेर यसलाई स्ट्रेन्थेन कसरी गर्नुपर्ने, हामी कसरी यो लोकल सेल्फ गभर्मेन्टलाई पनि कसरी आज इम्प्रोभाइज गरौँ, त्यो हेतुले आजको दिनमा यो हामीले अपर्च्युनिटी पाएको छ। अन्त सम्पूर्ण हाम्रो तिमी नाम्पिङको जति पनि 5वटा जिपी छौँ, 3टा टेरिटोरियल जी हुनुहुन्छ र जिल्लाहरू हुनुहुन्छ। र यसरी नै आजको यो कार्यक्रममा हामीले इन्टायर हामीले जुन रिलेटेड हाम्रो पञ्चायती राज सिस्टमसँग जति पनि रिलेटेड लाइन डिपार्टमेन्ट छ उहाँहरूलाई आज हामीले यहाँ निम्त्याएको थियो। आज मुख्य अतिथि पनि हाम्रो पञ्चायत डाइरेक्टर साहबहरू हुनुहुन्थ्यो र यसरी नै आज यो कार्यक्रम अति नै राम्रो प्रकारले समावेश भएको हामीले महसुस गरेका छौँ।
तपाईँले सँगै है आज म्याक्सिमम् सञ्चालन सायद सबै पञ्चायतहरूले गरेको आजको कार्यक्रम।
नमस्कार, फर्स्ट अफ अल म 13 बर्मेक टोकल जिपीबाट पञ्चायत प्रेसिडेन्ट र अलङ विथ हाम्रो जिल्ला हुनुहुन्छ भाइस प्रेसिडेन्ट है। र आज अर्पण सरले भन्नुभएको जस्तै सबै आजको थिम अनुसार है पञ्चायती राजलाई आज हाम्रो IDC committee, although we are in IDC committee, तर हामी छुट्टै आजको दिनलाई 8 तारिकको दिनलाई चाहिँ पञ्चायती राजको थिमलाई लिएर है सबै हामी पञ्चायतबाटै नै अर्गनाइज गरिरहेको छ। र यो थिम अनुसार चाहिँ हामीले किन गरे माग्यौँ भन्दाखेरि चाहिँ के छ भने हाम्रो फर्मर, हामी विशेष त हामीले फर्मर जति पनि पञ्चायतहरू जिल्ला पञ्चायतहरू हुनुहुन्छ माननीय उहाँ पहिला गरेर आउनुभएको र आजको बर्मेक चाहिँ उहाँहरूकै देनले गर्दाखेरि यो आज हामीले पाउन सकेको छ र उहाँहरूको ठुलो योगदान छ। जति पनि यहाँ आज उपस्थित हुनुभएको छ फर्मरहरू है, उहाँहरूकै देनले आज हाम्रो बर्मेक टोकल यहाँसम्म पुग्नु भएको छ। र अलिकति हामी उहाँहरूलाई नबिर्सेर उहाँहरूलाई अलिकति सानो सम्मान दिनुको निम्ति आज यत्रो हाम्रो आइडिसीको तर्फबाट र सम्पूर्ण जिल्ला पञ्चायतको तर्फबाट सानो उहाँहरूलाई टोकन अफ लभ दिने पनि हाम्रोमा छ है। त्यही हो।
एकदमै राम्रो है। म अझै लिन्छु उहाँहरूको विचार पनि। एउटा हामीले के देख्छौँ भने म्याक्सिमम् हामी जुन चाहिँ पहिला काम गरेको मानिसहरूलाई बिर्सिँदै जान्छौँ र नयाँ कुराहरू मात्रै देखाउने गर्छौँ नि त। उहाँहरूले जुन कोसिस गर्नुभएको छ, पहिलाको जति पनि यहाँको पञ्चायतहरू हुनुहुन्थ्यो उहाँहरूले गरेर ल्याएको कुराहरूलाई चाहिँ उहाँहरूले अघि बढाउने कोसिस र पहिला जसले योगदान दिनुभएको छ उहाँहरूलाई कदर गर्ने कुरा पनि यहाँबाट आज हामीले सुन्न पायौँ। एकदमै उदाहरणीय कार्य। र एउटा म अलिकति तपाईँको व्यक्तिगत उहाँले चाहिँ आजको यो ग्रुपमा नृत्य पनि तपाईँले प्रस्तुत गर्नुभएको थियो नि त। सधैँ प्रायः है अरूलाई नचाहिने गरिन्छ अर्गनाइजिङ भएर, आज आफै नाच्नु पनि भयो अफिसियली रूपमा। हुन त मैले तपाईँको कतै कतै देखेको पनि, कस्तो लाग्यो आफूले गेस्टहरू बोलाएर उहाँहरूलाई एउटा एन्टरटेनमेन्ट गराउँदा?
विशेष गरी यो अति नै राम्रो तपाईँले प्रश्न राख्नु पऱ्यो। यो एउटा मिथ छ, एउटा गलत धारणा छ हाम्रोमा। जति पनि इलेक्टेडहरू हुनुहुन्छ, एउटा पोर्टफोलियो होल्ड गरेको जति छ है, आजको दिनमा हाम्रोमा गलत धारणा के छ भन्दाखेरि आजको दिनमा पञ्चायत होस् या कुनै पनि एउटा इलेक्टेड सदस्य होस् कि उसले नाच्नु हुँदैन, गाउनु हुँदैन, कुनै कुरामा हामीले अरूमा भाग लिनु हुँदैन भने actually we are also human being नि, हामी मान्छे हो नि आजको दिनमा। सो हामी यति मात्रै गर्नु चाहन्छौँ कि आजको दिनमाखेरि चाहिँ हामी यो पार्टिसिपेट गरेको चाहिँ आज हामी जान्ने होइन, आज म एउटा कुनै कलाकार होइन, तर एउटा कुरा यति मात्रै हो, आज प्रतिनिधि हामी भएर प्रतिनिधिले नै आज हामीले एउटा एफोर्ट गर्नु सक्यौँ भने, हामीले कोसिस गऱ्यौँ भने हुनसक्छ हाम्रो भाइ बहिनीले हामीसँग रिलेटेड जति पनि हाम्रो अफिस स्टाफहरू हुन्छ उहाँहरूलाई पनि एउटा इन्करेजको लागि चाहिँ यो आजको दिनमा पार्टिसिपेट गरेको थियो। र जहिले पनि म यो अपर्च्युनिटी यस्तो पाउँदाखेरि कहिले मिस गर्दिनँ, कोसिस गर्छु, एफोर्ट गरेर बेस्ट अफ the best दिने गर्छु। तर एक्चुली म अघिबाटै भन्छु, म नाच्नु जान्दिनँ, गाउनु जान्दिनँ, बट म अलवेज बी म एउटा एफोर्ट चाहिँ गर्छु, एउटा कोसिस, एउटा कसैलाई एउटा के हुन्छ भने आजको दिनमाखेरि कसै भाइ बहिनीले पनि पञ्चायत प्रेसिडेन्ट नाच्यो अरे भन्ने खाले लाग्दाखेरि या त पञ्चायत या त कोही जिल्लाहरूले पार्टिसिपेट गर्यो भन्दाखेरि अरे उहाँहरूले गर्नुहुन्छ, हामी किन गर्नु सक्दैनौँ भन्ने खाले एउटा त्यो एउटा म्यासेज जान्छ कि भनेर मात्रै हामीले एउटा कोसिस गरेका छौँ।
होइन, एउटा राम्रो मेसेज पनि उहाँले दिनुभयो कि सबैको एउटा इच्छा पनि हुन्छ। प्लस यति मात्रै हो, जब पब्लिक रिप्रेजेन्टेटिभ भएर आफ्नो जिम्मेवारी सँगसँगै यस प्रकारको एक्टिभिटिजमा पनि सहभागिता जनाउँदा चाहिँ हुन्छ भन्ने हुन्छ, किनभने पब्लिकले काहीँ न काहीँ बेसी जिम्मेवारी, बेसी आशा राख्छ नि त। एनिवे, यहाँ अझै पञ्चायतहरू हुनुहुन्छ, तपाईँको नाम?
Tarachand Bajgai, 13 Barmek Tokal vice president.
हजुर, तपाईँको के विचार छ आजको यो जुन चाहिँ प्रोग्राम विषयलाई लिएर?
विशेष म्याम, यो आजको खास हामीले अर्गनाइज गरेको जुन यो प्रोग्राम छ, यसमा चाहिँ अब एउटा घरलाई हेऱ्यो भने घर बनाउँदाखेरि एउटा फाउन्डेसन हो कि जो फाउन्डेसन चाहिँ अलवेज पुरिने गर्छ अनि त्यो घर सिर्जना हुन्छ हो कि। त्यस्तै प्रकारले अब हामीहरूको फर्मर पञ्चायतहरू जो हुनुहुन्छ उहाँहरू गाउँघरमा अघि उहाँहरूको क्रियाकलापहरू उहाँहरूले राख्नु भएको छ, उहाँहरूले के के अब अचिभमेन्ट गर्नुभएको छ त्यो कुरोहरू विलुप्त भएको जस्तो हो कि उहाँहरूलाई पनि बिर्सेको जस्तो। तर आज हामीले यसरी उहाँहरूलाई समेटेर यसरी ल्याउँदाखेरि चाहिँ उहाँहरूलाई पनि एउटा राम्रो सम्झना भयो, उहाँहरूलाई पनि खुसी भयो होला हो कि। कतिपय अब आफ्नो दैनिक जीवनमा कतिवटा कुराले दुख बिमारीले मुर्झाइसक्नु भएको थियो होला, तर यसरी उहाँहरूलाई हामीले ल्याएर उहाँहरूलाई यसरी उद्गार नै भनौँ न, अब उहाँहरूलाई ल्याएर यसरी हामीले सबैको सामुमा ल्याउँदाखेरि उहाँहरू खुसी नै हुनुभयो होला। यो कुरा हामीले राखेको हौँ।
तपाईँको नाम?
सिक्किम क्रोनिकललाई धन्यवाद दिन चाहन्छु है। म मदन कुमार बजगाई, 08 बर्मेक नाम्फिङ टेरिटोरीको जिल्ला पञ्चायत मेम्बर। र विशेष यो आज के अरे आठौँ दिनको यो यहाँ जुन प्रोग्राम भइरहेछ यो बर्मेक आथिङ मेमोरियल सिनियर सेकेन्ड्री स्कुलमा, र विशेष आज हामीलाई आइडिसिसी 2024ले यो पञ्चायती राज हामी जति पनि छौँ उहाँहरूलाई यो प्रोग्राम आज उहाँहरूले दिनुभएको थियो र यो चाहिँ एउटा एकदमै नौलो कार्य पनि भएको छ है। र यसमा हामीले चाहिँ फर्मर पञ्चायत सर म्याडमहरूलाई पनि हामीले इन्भल्भ गरेको थियौँ है। यहाँनिर हामी तिमी नाम्फिङ कन्स्टिट्युन्सीको तिनैवटा टेरिटोरीको जिल्ला पञ्चायत र पाँचैवटा ग्राम पञ्चायत युनिटका माननीय पञ्चायतगण उहाँहरू सबै भएर चाहिँ हामीले यो कार्यक्रम मिलेर गर्दैछौँ है। र विशेष यसमा चाहिँ अब हामीले किन यसरी यो गरेको भने र यसमा हामीले चिफ गेस्ट हाम्रो एसआरडिए हाम्रो डाइरेक्टर सर, यस्तै प्रकारले हाम्रो डाइरेक्टर पञ्चायती राज चिफ गेस्ट उहाँलाई बोलाएको थियौँ भने सम्पूर्ण बिएससीका स्टाफहरूलाई पनि बोलाएको थियौँ। र यो गर्नुको तात्पर्य चाहिँ यो थियो, हामीले कहिले पनि पुरानो हाम्रो गार्जेनहरूलाई हामीले भुल्नु हुँदैन भन्ने चाहिँ हामीले यो के अरे एउटा सन्देश दिन चाहेको थियौँ। र यसमा अब विशेष हाम्रो माननीय अगाडिका पञ्चायतहरूले है, यहाँको जति पनि गार्जेनहरूले धेरै कामहरू अगाडि गरेर ल्याएर आज हामी यो जग्गामा छौँ है। जस्तै यस भेगका हाम्रो देन्सापा परिवार है, यस्तै प्रकारले डिकी लामु कजिनी म्याडम, यस्तै प्रकारले यहाँका हाम्रा पञ्चायतगण, यस्तै प्रकारले फर्मर आइडिसिसी कमिटीहरू है, उहाँहरूले धेरै धेरै काम गरेर चाहिँ आज यो जग्गामा हामी आएर काम गर्न सक्षम भएको छौँ। यस्तै प्रकारले त्यस ताकका फर्मर्स एमएलएहरूले पनि धेरै कामहरू गर्नुभएको छ भने अहिले प्रेजेन्ट हाम्रो यसै क्षेत्रका क्षेत्र विधायक बिएस पन्त सरले पनि आफ्नो पूर्व अगाडिको कार्यकालमा पनि धेरै यो जग्गामा काम गर्नुभएको थियो है। जस्तै अहिले देख्नुहुँदैछ यो पेभिलियन उहाँकै कार्यकालमा भएको, यो प्लेग्राउन्ड बढोत्तरी भएको छ, यहाँ वालहरू भएको छ है। यस्तै प्रकारले स्टुडेन्टको ग्यालरीहरू भएको छ बस्ने, जस्तै प्रकारले यो अहिले फेन्सिङहरू यहाँ देख्नुहुँदैछ। विभिन्न कम्पनीजहरूलाई भनेर उहाँहरूले यो बर्मेक आथिङ रायबहादुर सिनियर सेकेन्डरी स्कुलको खेल मैदानलाई उहाँले आफ्नो कार्यकालमा धेरै कामहरू गर्नुभएको छ। साथसाथै आउँदो दिनमा पनि हामीले धेरै अपेक्षा राखेको छौँ सरबाट है। यस्तै प्रकारले अहिले प्रेजेन्ट एसकेएम गभर्मेन्टको हाम्रो माननीय चिफ मिनिस्टर साहब प्रेमसिंह तामाङले जो एकदम स्पोर्ट्स लभर पनि हुनुहुन्छ है, त्यस्तै प्रकारले उहाँको जुन निर्देशनमा अहिले सिक्किममा स्पोर्ट्सको एकदमै व्यापक रूपमा बढेर गएको छ। यो पनि हामीले चाहिँ हाम्रो नानीहरू है, यहाँको गाउँले या जति पनि भाइ बहिनीहरूलाई चाहिँ एउटा सन्देश दिनको निम्ति पनि आजको यस कार्यक्रममा हामी सबै समेटिएर चाहिँ यो गरेको म भन्न चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँको नाम?
Thank you तपाईँलाई।
हजुर
म बर्मेक वार्डको पञ्चायत मेम्बर।
हजुर हजुर,
अनि मेरो त भन्नु केही पनि छैन, उहाँहरू सबैले भनिसकिहाल्नु भयो।
टिमवर्क है। तपाईँको नाम?
छिरिङ डोमा भुटिया, म थाङसिङ वार्डको अब भन्नु त सबै उहाँहरूले भनिसक्यो है, त्यही छ हाम्रो पनि भन्नु।
हजुर हजुर, तपाईँहरू पनि त्यसमै छ है। तपाईँको नाम?
मेरो गोमा छेत्री है, म नाम्फिङ 12 नाम्फिङ जिपीको मेम्बर। जति भन्नु थियो हाम्रो प्रेसिडेन्ट सरले भनिसक्नुभयो है, यसरी नै मेरो सहमति।
भन्नु, यसमा सहमति है। उहाँहरू सम्पूर्ण यो क्षेत्रको पञ्चायतहरू हुनुहुन्छ र मलाई एकदमै यो इन्टरभ्यू लिँदा लिँदै पनि मलाई खुसी के लाग्दै थियो भने उहाँहरूको जुन सेन्स अफ बिलोङ्गिङ छ है, सबैलाई एकजुटता लिएर जो पहिला जसले योगदान पुऱ्याएको छ समाजको निम्ति, उहाँहरूको कामलाई कदर गर्दै उहाँहरूलाई सम्झिँदै त्यो कार्यलाई कस्तो प्रकारले सबै मिलेर अघि बढाउने र जुन प्रकारले यो इन्डिपेन्डेन्स डेको यो सेलिब्रेसनहरू विशेष गरी यो टोकल बर्मेकमा भइरहेको छ। मैले योभन्दा अगाडि यसको सुरुवातको दिनको पनि कभरेज लिएर आएर मैले हेरिरहेको छु यहाँ कस्तो प्रकारले काम भइरहेको छ भनेर। र यहाँ एउटा विद्यार्थीहरूलाई युवाहरूलाई एउटा नयाँ तरिका मोटिभेसन दिने, नयाँ दिशामा उहाँहरूलाई नकारात्मक जति पनि कुराहरूबाट अलग राख्ने पक्षमा पनि धेरै कार्यहरू यहाँ भइरहेको देखिरहेका छ भने आज पनि विशेष गरी यस्तै प्रकारको कार्य रहेको र विशेष गरी यसरी अलग अलग दिनमा अलग अलग सेक्सनलाई इन्भल्भमेन्ट गरेर उहाँहरूलाई समावेश गरेर यो कार्य, यो सेलिब्रेसन यहाँ एकदम भव्यता रूपमा भइरहेको छ। र यो एउटा इन्सपाइरिङ मलाई लागेर पनि यो अलिक छुट्टै सधैँको सेलिब्रेसनहरूभन्दा अलिकति छुट्टै प्रकारले लागेर पनि मैले विशेष आजको यो कभरेज, यो अन्तर्वार्ता तपाईँहरू समक्ष लिएर आइरहेको छु। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।